आफ्नो प्राणभन्दा प्यारो श्रीमानलाई झ्यालखानाको काल कोठरीबाट मुक्त गर्न र असली अपराधीको हातबाट न्यायको प्रमाण खोज्नको लागि के एउटी आमाले आफ्नै 2 वर्षकी दुधे बालिका र आफ्नो सौभाग्यको समेत बलिदानी दिनुपर्छ? नेपाली टेलिभिजन इतिहासकै सर्वाधिक लोकप्रिय सामाजिक श्रृङ्खला कान्छीको एपिसोड 315 ले दर्शकहरूको मनमा यही गम्भीर, आक्रोशपूर्ण र मर्माहत प्रश्न उब्जाइदिएको छ, जसलाई आज हामी यस विशेष समीक्षा भिडियो मार्फत विस्तृत रूपमा विश्लेषण गर्दछौँ। यो भागको हरेक पलमा मुख्य पात्र कान्छीले भोगेको चरम मानसिक शास्ति, अपराधीको क्रूर अहंकार र समाजको सतही दृष्टिकोणलाई निर्देशकले निकै मार्मिक ढङ्गमा पर्दामा उतारेका छन्। कान्छीले आफ्नो श्रीमान सागरलाई कानुनी रूपमा सम्बन्ध विच्छेद गरिसकेपछि सिर्जना भएको परिस्थिति र अपराधीले उसलाई कडा सुरक्षा घेराभित्र राखेर जसरी मनोवैज्ञानिक बन्धनमा पारेको छ, त्यसले शक्तिको आडमा खेलिने घिनलाग्दो खेललाई छर्लङ्ग पार्छ। अझ विडम्बनाको कुरा त के छ भने कान्छीले आफ्नो देवर सन्तोषसँग फोनमा कुरा गर्दा वास्तविक अपराधीको भण्डाफोर गर्ने अन्तिम कोसिस त गर्छे, तर अपराधीले चलाखीपूर्वक फोन म्युट गरिदिएर उसलाई केवल आफूले सिकाएको झुटो र आत्मघाती कुरा मात्र बोल्न बाध्य पार्छ। आफ्नै आदरणीय भाउजूको मुखबाट दाईलाई डिभोर्स दिएको र अर्कै पुरुषसँग रहरले विवाह गर्न लागेको कठोर शब्द सुन्नासाथ देवर सन्तोषको मनमा लागेको ठेस र उसको रोदनले कथालाई थप कारुणिक बनाएको छ, जसका कारण कान्छी आफ्नै परिवारको नजरमा एउटी स्वार्थी र चरित्रहीन नारीको रूपमा चित्रित हुन पुग्छे। यस एपिसोडले हाम्रो समाजको त्यो पूर्वग्रही प्रवृत्तिलाई पनि दह्रो झापड हानेको छ, जहाँ सत्यको गहिराईसम्म नपुगी केवल बाहिरी हल्ला र दृश्यका आधारमा एउटी आमाको पवित्र चरित्रमाथि हिलो छ्यापिन्छ। कान्छीकी सासूले आफ्नी निर्दोष नातिनी सहाराको बिजोग भएको भन्दै कान्छीलाई सरापेको र अपराधीको षड्यन्त्र बुझ्न नसकेर आफ्नै बुहारीलाई दोषी देख्नुले हाम्रो सामाजिक चेतनाको सङ्कुचित अवस्थालाई उजागर गर्छ। माइती गाउँमा विवाह हुँदै गर्दा उपस्थित छिमेकी महिलाहरूले कान्छीलाई धनको लोभमा परी पहिलो लोग्ने र बच्चा छोडेर हिँडेको भन्दै गरेको विवशमले नारीमाथि समाजले कति चाँडो कलङ्कको टीका लगाइदिन्छ भन्ने कुरालाई स्पष्ट पार्छ। तर कान्छी भित्रभित्रै रोएर मनमा हजारौँ खुकुरीको चोट सहँदै पनि अपराधीको गाउँमै गएर उसको भण्डाफोर गर्ने दह्रो हुटहुटी र आन्तरिक साहस बोकेर लडिरहेकी छ, जुन कुरा उसको आँखाको आक्रोश र परेलीमा लुकेको आँसुबाट स्पष्ट हुन्छ। कलाकारहरूको जीवन्त अभिनयले दृश्यको गम्भीरतालाई उत्कर्षमा पुर्याएको छ। विशेष गरी फन, संवाद र विवाहको मण्डपमा देखाइएको कान्छीको अनुहारको शून्यता र आक्रोशको भावले दर्शकको मुटु छुन्छ। समग्रमा भन्नुपर्दा यो भागले कथालाई एउटा यस्तो निर्णायक मोडमा पुर्याएको छ, जसले आगामी एपिसोडहरू अझ बढी रोमाञ्चक बन्ने निश्चित छ। अब पालो तपाईहरूको, के कान्छीले सागरलाई बचाउनका लागि चालेको यो आत्मघाती कदम सही थियो? के देवर सन्तोष र सासूले कान्छीको यो बाध्यतालाई कहिले बुझ्न सक्लान् कि उनीहरूले सधैँका लागि कान्छीलाई तिरस्कार गर्नेछन् अनि त्यो घिनलाग्दो अपराधीले बुनेको जालमा कान्छी आफै फस्ने त होइन, वा उसले माइती गाउँमै त्यसको भण्डाफोर गरेर न्याय दिलाउन सक्ली? तपाईहरूलाई के लाग्छ? कान्छीले अब यो चक्रव्यूहबाट उम्किन कुन कदम चाल्नुपर्छ? आफ्ना स्पष्ट र बलिया विचारहरू तलको कमेन्ट बक्समा तुरुन्तै लेख्नुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर कान्छीका सच्चा फ्यानहरूसम्म पुर्याउनुहोस्। प्रिय दर्शकवृन्द, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई अन गर्न नबिर्सिनुहोस्। र साथीहरू, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो त कृपया कमेन्ट बक्समा कमेन्ट गरेर भन्नुहोला र तपाईहरू कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुहोला। आजलाई यति नै, फेरि यस्तै रोमाञ्चक भिडियोमा भेट्ने आशाको साथमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।